अब विभिन्न पार्टी परित्याग गरेर संस्कृतिमा आउने क्रम जारी रहेको छ। त्यसरी नै केराबारीमा पनि पूर्व वार्ड अध्यक्ष मनोज खड्का पनि आउने कुरा छ। यो के सत्य हो?
बजारमा हल्ला सुनिएको, तर त्यत्तिको बौद्धिक मान्छे चाहिँ अरू कतै नगएर हाम्रोमा आउनु चाहिँ पर्छ भन्ने मेरो मान्यता हो। अरू ठाउँमा उहाँको त्यत्तिको बौद्धिक व्यक्तित्व अरू पार्टीमा गइरहँदाखेरि उहाँको उचित मूल्याङ्कन हुँदैन भन्ने चाहिँ मेरो ठम्माइ हो। र हाम्रोमा आउनुहुन्छ भन्ने पनि धेरै प्रतिशत छ। आउँदाखेरि पहिलो कुरो निस्वार्थ भावले आउनु पर्यो। उहाँ यदि आउँछ भने हामी उहाँहरूको बौद्धिकतालाई, उहाँहरूको क्षमतालाई र उहाँको गरेको कामलाई आधार मानेर हामी उचित मूल्याङ्कन गरेर उचित ठाउँमा राख्ने भन्ने चाहिँ हाम्रो निर्णय छ। तर हामी उहाँहरूले चाहिँ निस्वार्थ आउनु पर्यो। तर त्यति भनिरहँदाखेरि उहाँहरू निस्वार्थ आइरहँदाखेरि तर हामीलाई चाहिँ ठुलो मन गरेर हामी उहाँहरूलाई स्वागत गर्छौँ र हामीले पद त्यागेर भए पनि उहाँहरूलाई दिन सक्छौँ। किनभने उहाँहरू आउँदाखेरि हाम्रो पार्टीलाई अहिले बसिराख्नु भएको पार्टीमा भन्दा अहिले आउनुभयो भने चाहिँ उहाँले अझै बढी सम्भावना पनि छ उहाँहरूलाई र बढी मूल्याङ्कन पनि हुनेछ।
84मा मेयरको लागि बढी आकाङ्क्षी हुनुभयो नि त, धेरैजना हुनुभयो नि त,
त्यो त खेल हो नि,
एउटा पार्टीभित्रबाट किन त्यति धेरै?
त्यो त खेल हो नि। त्यो एउटा फुटबल गेममा त्यहाँ भएका कोचले, विशेष गरी त्यहाँको प्रशिक्षकले खेलाउँदाखेरि उसले त ल्याउँदा त 15-20 जना खेलाडी अगाडि प्रदर्शन गरेर हुन्छ, तर भरे खेलाउने बेलामा चाहिँ मुख्य मुख्य खेलाउँछ नि त। त्यो एउटा रणनीति हो। त्यो हामीमा त्यस्तो आकाङ्क्षा भनेर त्यो त्यस्तै पदलोभ होइन। तर हामीले चाहिँ अब 84 आउनुभन्दा अगाडि नै हाम्रो चाहिँ मैदान क्लियर गर्नुपर्छ भनेर चाहिँ यो हाम्रो घोषणा हो। हामी त्यो एकदमै हर्ष उल्लासको साथ र अत्यधिक बहुमतले जितेर यहाँको अध्यक्ष हुन्छ र जित्छौँ। अब आधारहरू भन्नुपर्दा दसैँवटा वडामा हाम्रो सक्रियता श्रमदाताहरूको सङ्गठन छ, अरू कसैको छ? छैन।
तपाईँ सङ्गठन छ भन्नुहुन्छ, तर सबै रासोपातिर गइरहेको देखिन्छ नि।
त्यो बजारमा हल्ला चलेको हो, हावा चल्छ नि। अब पूर्व चल्यो भने पश्चिमतिर पात फर्केको देखिन्छ, पश्चिमतिर हावा चल्यो भने पूर्वतिर त्यो फर्केको देखिन्छ। त्यो त्यस्तै मात्रै हो क्या। तर बौद्धिक व्यक्तित्वहरू, जित्ने व्यक्तिहरू, खेलाडीहरू र काम गर्ने व्यक्तित्वहरू र अत्यन्तै विकास प्रेमीहरू, सिद्धान्तलाई परेका व्यक्तिहरू हाम्रो पार्टीमा छन्।
तर तपाईँहरूभित्रै एक किसिमको किचोलो छ।
त्यो चाहिँ होइन, त्यो मान्छेले त्यो प्रतिक्रियावादीहरूले अब हामीलाई कमजोर बनाउनको लागि भनेको एउटा तत्त्व हो, एउटा चाड हो। त्यो हामीले त्यस्तो हुँदैन। हाम्रोमा एकदमै मेलमिलाप छ। हामी सङ्गठनलाई यति तीव्र गतिले हामी लगिराखेका छौँ कि तर त्यो हामी अरू जस्तो हल्ला गर्दैनौँ नि। हामी चाहिँ के भन्छ साइलेन्ट किलर हो क्या, भुक्ने कुकुरले टोक्दैन भने जस्तै हामीले चुपो लागेर मौका छोप्दै टोक्ने हो क्या। त्यस्तै हामी सबै वडा टोकिसकेका छौँ। अरू वडाको अरू यति मात्रै 6 नम्बर 8 नम्बरको वडा अध्यक्ष मात्रै होइन, अरू वडाको वडा अध्यक्षहरू पनि हामीसँग सम्पर्कमा छन्। यसपालि केराबारी संस्कृतिले कब्जा लिनुपर्छ भन्ने कुरामा चाहिँ धेरैवटा आउने सम्भावना छ, धेरैवटा वडा अध्यक्षहरू आउने सम्भावना छ। त्यो पनि पुरानो र अति चलेको पार्टीको व्यक्तिहरू।
माओवादी छोडेर संस्कृति किन रोज्नुभयो?
यस्तो
अवसरवादी हुनुभयो?
यस्तो होइन, अवसरवादी होइन नि। हिजो के अवसरै खोज्ने हो भने त अरूले पनि कता कता अवसर दिएको थियो नि। यहाँ सुन्न, अवसरवादी हो भने त म पनि माओवादी हुँदाखेरि त लिम्बुवान मुक्ति मोर्चाको जिल्ला सदस्य हो नि, तर म आएर किन यहाँनिर अहिले गाउँपालिका उपाध्यक्षमा खुम्चिन्छु त? एउटा त्यतिखेर नेपाली बजारमा, नेपाली राजनीति बजारमा कम्युनिस्ट भन्ने पसलहरू धेरै खुलिएको थियो। त्यसमा प्रचण्डले पनि खोलेको थियो। त त्यहाँनिर हामी चाहिँ पसल रोक्ने पर पर बसिरहेका थियौँ, बिक्री गर्ने, यसो के भन्छ ग्राहकहरू बोलाउने। तर मेन त्यो पसल खोल्नेले नै पसल छोडेर गएपछि हाम्रो त हालत त त्यो के भन्छ बिजोक अवस्था भयो नि त। त्यस कारण हामीले त जस्तो घरको मुलीले नै घर छोडेर हिँडेपछि, पहिला गएपछि, बाउ पहिला गएपछि भनौँ न, आमा पहिला गयो भने त होला चौते बाउतिर संरक्षण पाएला, बाउले नै घर जलाएर गइसकेपछि अनि हामी बच्चाहरूको बिजोग हुँदैन। त्यसकारण हामी आश्रय खोज्दै जाँदाखेरि, आश्रय खोज्दै जाँदा हामीले संस्कृति जस्तो उच्च विचार बोकेको र जनतासँग जनताको मनमा बुझेको पार्टी चाहिँ हामीले संस्कृति पार्टी मात्रै भेटेको हुनाले हामी चाहिँ यहाँ आएको मात्रै हो। हामीले अवसर त्यस्तो खोजेको होइन। अवसर मैले अघि भने अवसरै हो भने त मलाई त केन्द्रीय नेताको पनि अफर आएको हो नि, तर मैले त्यो सबै कुरो छोडेर म किन यहाँनिर अल्झिरहन्छु त?
अब तपाईँहरूको यो भूमिका के रहन्छ? जस्तो एउटा जातिवादी पार्टी भन्ने छ र अर्को क्षेत्रीय लेभलमा मात्रै एउटा तामझाम भइरहेको देखिन्छ।
यस्तो नि, कसै पनि सुरुमा राष्ट्रिय पार्टी त भएन नि त, क्षेत्रीयबाट नै राष्ट्रिय हुन्छ नि त, होइन त? त्यसरी नै क्षेत्रीयबाट चाहिँ हामी अब राष्ट्रिय पार्टी हुँदै हामी चाहिँ अबको वर्षहरूमा हामी चाहिँ बहुमतको सरकार ल्याउने कुरामा छौँ नि हामी। अब अर्को कुरा आयो यहाँनिर के भन्छ क्षेत्र के भन्नुभयो जातीय पार्टी। यस्तो अब प्रचण्डले नेतृत्व गरिरहँदाखेरि, केपी ओलीले नेतृत्व गरिरहँदा, शेरबहादुरले नेतृत्व गरिरहँदाखेरि जातीय पार्टी भएन। तर अब एउटा मूलवासी एउटा जनजातिको छोराले एउटा नेतृत्व एउटा पार्टीलाई नेतृत्व गर्दा चाहिँ जातीय क्या, यो चाहिँ क्याको आरोप मात्रै हो। हाम्रो पार्टी भनेको एउटा महासागर हो, जो पनि आउन सक्छ, जो पनि आउन सक्छ र जो पनि प्रवेश गर्न सक्छ र अटाउन सक्छ। त्यो त ठुलो डिल भएको पार्टी हो। त्यसकारण त्यो जातीय पार्टी भनेर
मुख्यमन्त्री तपाईँहरूले मुख्यमन्त्रीमा सुदन किराँतीलाई मानेर जान तयार हुनुहुन्छ?
यस्तो हामीले मान्नुभन्दा पनि नि जनताले चाह्यो भने हामी उहाँलाई अगाडि सार्ने भन्ने हो। तर यति लाग्छ एक नम्बर प्रदेशका जनताले हाम्रो सुदन किराँती जतिको बौद्धिक व्यक्तिलाई नकार्नु सक्दैन भन्ने लाग्छ, स्वीकार्छ जस्तो चाहिँ लाग्छ हामीलाई। हामीले नै अगाडि सार्ने कुरा चाहिँ होइन, तर उहाँको भूमिका, उहाँ जतिको एउटा असल नेता माओवादीमा रहँदा पनि उहाँले गरेका कामहरू देख्दाखेरि
माओवादी भएर माओवादीको सपोर्ट गर्नुभएको त होइन नि?
होइन, त्यो यस्तो त कसैको ब्याकग्राउन्ड हुन्छ नि त, कसैको के भन्छ धरातल त हुन्छ नि त। धरातल टेक्दाखेरि धरातल टेकेर कुरा गर्नु पऱ्यो नि त। हामी त हिजो माओवादीमा जनयुद्ध भोगेर आएकोहरू, बन्दुक बोकेर अनि हामी चाहिँ बम पड्काएर आएको मान्छेहरूलाई अब अलिअलि त आइहाल्छ नि, धरातल टेकेको मात्रै हो, तर उसलाई सपोर्ट गरिरहेको चाहिँ होइन। मैले अघि पनि भने अब के भन्छ घरमुरीले नै घरै भत्काएर घरमै आगो लाएर चाहिँ एउटा के भन्छ पहिला गएको भएको हुनाले हामीले चाहिँ अब त्यतिखेर सम्झेको मात्रै हो।